भवन हुनुभयो, चिहानमा गाडिनु भयो, यज्ञ वा देव देव कथा मात्रै हुनु भएन, तर उहाँ ऋतस्यनपति विश्व अधिनिधुलिका भई चिहानमा जानुभयो अनि उहाँ तेस्रो दिनमा जीवित भई उठ्नुभयो। यो बाइबलले मात्रै भनेको सत्य होइन, इतिहासले बोलेको एउटा सत्य हो। अनि उहाँले भन्नुभयो, म मरेको थिएँ अनि म चाहिँ जीवित भएको छु। मलाई विश्वास गर्ने मानिसहरूले पापबाट मोक्ष हुन्छ, क्षमा पाउन सक्छ, उसले उद्धार र मुक्ति पाउन सक्छ, अनि त्यस व्यक्तिले अनन्त जीवन र अनन्त शान्ति प्राप्त गर्न सक्छ। यही सन्देश क्रिसमसको वास्तविकता हो। आज तपाईँले मेरो जीवनमा भोलिको भविष्यको लागि चिन्ता छ भने, एक दिन एउटा व्यक्तिले यस्तो नमिठो स्टेटमेन्ट दिएर मर्यो, इटालीको राजा जोस आर बर्जेले। अनि उसले भन्छ, मर्ने बेलामा मैले मेरो पुस्ता पुस्तासम्म पुग्ने धन सम्पत्तिहरू बटुले, मेरो शाखा सन्तानलाई पर्याप्त हुने धन सम्पत्ति बटुले, तर आजको दिन एउटा कुरो चाहिँ मैले भुलेछु, मेरो आत्माको लागि, अनन्तताको लागि केही पनि मैले सोचिनँ रहेछु। जिन्दगीमा यतिको ठुलो धोका कसैलाई नहोस् भनेर जोसार बर्जे मरे, इटालीको राजा। फ्रान्सको राजा हेनरीले भन्छ, मेरो राज्य खतम भयो, मेरो जिन्दगी खतम भयो, मेरो शरीर मृत्युको कारणले गर्दा खतम भयो, तर दुःखको साथमा एक थोपा आँसु झारेर मर्नभन्दा अगाडि यसो भन्यो, मेरो आत्मा पनि खतम भएछ, मैले के गरेँ? यति भयङ्कर भयङ्कर मानिसहरू मर्ने बेला रोएर मर्यो, तर तपाईँ र म जिउँदो हुँदा एउटा आशाको कारण के छ भन्ने गर्दा, today's decision, tomorrow's destiny. आजको निर्णय चाहिँ भोलिको भविष्य र भोलिको गन्तव्य भएको हुनाले गर्दा मर्नभन्दा अगाडि यो पारिवारिक भेटघाटभित्र एउटा डिसिसन लिएर जाउँ। यीशु यो।